देवदह जेसिसको कब्जामा आएको छ। फेरि क्रस भएको छ बल र देवदह जेसिसका 3 नम्बर जर्सीका खेलाडीले बल अगाडि बढाउँदै गर्दाखेरिको अवस्थामा यहाँनिर रेफ्रीको खल्तीमा हात गएको छ। येल्लो कार्ड प्राप्त गर्न सुनौल जेसिसका खेलाडी येल्लो कार्ड, जम्मा दुईवटा येल्लो कार्ड प्रयोग भएका छन्। अब केही मिनेटभित्रै के होला, कसो होला, यो अवस्था फाइनल हुँदैछ। यसअघि कपिलवस्तु बीच पनि गेम बराबरीमा सकिएको छ। तृतीय पुरस्कारको लागि जसरी पेनाल्टी सुटआउटको अमृतजी हाम्रो रेफ्रीजीलाई कफी र खलम उपलब्ध गराइदिनु होला। र फेरि 2 मिनेट ग्यापपछि अब पेनाल्टी सुटआउट तृतीयको लागि कपिलवस्तु र तिलोत्तमा भिडेका थिए। अब सुनौल र देवदह भिड्दैछन्। यो अवस्था यसै भन्न सकिने अवस्था होइन, कसको कोटामा जान्छ। र कार्यक्रम संयोजक, यो कार्यक्रमका संयोजक जेसी अमृत पाण्डेज्यूको टिमलाई म अब समापन समारोहको तयारीको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसी अमृत पाण्डे जो यो कार्यक्रमको संयोजक हुनुहुन्छ, समापन समारोहको तयारी गरिदिनु होला। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। र यो सुनौल र देवदह बीचको गेम जित्ने विजेताले अन्तरशाखा फुटसल प्रतियोगिता 2018को उपाधि कब्जा गर्नेछ भने अर्को टिमले द्वितीय स्थानमा चित्त बुझाउनु पर्नेछ। तृतीय स्थानमा चित्त बुझाएर शान्तपूर्वक तिलोत्तमा जेसिस बसेको छ। विभिन्न शाखाबाट पाल्नुभएका जेसिसका मित्रहरूले जुन खालको उत्कृष्ट प्रदर्शन गर्नुभयो, आफ्नै शाखालाई आयोजकको रूपमा हेरेर यो प्रतियोगितालाई सम्पन्न गर्न हाम्रा छिमेकी शाखाका अध्यक्षज्यूहरू, पदाधिकारीहरू र जेसिस मनहरूले खेल्नुभएको भूमिका बुटवल जेसिसले कदापि बिर्सन सक्दैन। अब जित्छ कसले, प्रश्न यो हो, यसको उत्तर पनि अब केही छिटै आउँदैछ। सबैको मनमा यही छ अहिले, जित्छ कसले? अघिसम्मका हाम्रा एनालाइसिसहरू फेल खाइसकेका छन्, अघिसम्मका विश्लेषणहरू फेल खाइसकेका छन्। अब सबैले एउटै भन्ने हो, जित्छ कसले? र अब आफ्ना समर्थकका सदस्यहरूले हुटिङ गर्ने बेला पनि सुरु भएको छ। ओके, कोही कसैलाई मुटुको समस्या छ भने कृपया अलि धैर्यतापूर्वक बसिदिनु होला। अब मुटुको धड्कन बढ्ने बेला हो यो। पेनाल्टी सुटआउट, जहाँबाट उपाधि कसले कब्जा गर्छ त्यो फैसला गरिँदैछ। दुवै टिमका टिम क्याप्टेनज्यूहरूले रेफ्रीसँगको यो टसिङ प्रक्रियामा सहभागी जनाएर अगाडि बढ्नु भएको छ। र यति बेला जेसी राजीव गौतमजीको आगमन भएको छ।
के छ अमृतजी? बस चलिरहेको छ। फाइनल हो अब, पेनाल्टीमा हो।
ल, सुनौल जेसिसको पहिलो प्रहार हुँदैछ। अब पहिलो प्रहार।
उपाधि कब्जा गर्ने टिम र द्वितीय स्थानमा चित्त बुझाउने टिम। र मिस भयो सुनौल जेसिसको तर्फबाट। देवदह जेसिस, 4 नम्बर जर्सीका खेलाडी प्रहार गर्दै हुनुहुन्छ यति बेला। अत्यन्त मिठो तरिकाले जाली चुमेको छ बलले। र अब सुनौल जेसिसको पालो, सुनौल जेसिसको पालो। र यहीँनिर हुँदैछ सुनौल जेसिसको तर्फबाट प्रहार। र सुनौल जेसिसले प्रहार गरेको छ। अब देवदह जेसिसको पालो। हेरौँ, यो प्रहार के हुन्छ, हेरौँ। र गोल। 3 नम्बर जर्सीका खेलाडी सुनौल जेसिसको तर्फबाट निकै प्रतिस्पर्धात्मक। सक्यो। र अन्तरशाखा फुटसल प्रतियोगिता 2018 को उपाधि कब्जा गर्न सफल भएको छ देवदह जेसिस र द्वितीय स्थान कब्जा गर्न सफल भएको छ सुनौल जेसिस। तृतीय स्थानमा तिलोत्तमा जेसिस।
विजय।